So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भनेको है, दामी मौसम भइरहेको छ साथीभाइहरू। अनि सो च्यानल नहेर्ने सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु। मेरो च्यानल माैरिससबारे डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। आज पनि न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु। अनि के भन्न लागेको थियो साथीभाइहरू, सो मेरो चाहिँ अलिकति नेटवर्कले प्रब्लम गरिरहेको छ है। भिडियो अपलोड पनि एकदमै लामो टाइम लागिरहेको छ साथीभाइहरू है। अपलोड हुन पनि सक्छ, नहुन पनि सक्छ, थाहा छैन क्या है। के भन्नु, यति स्लो नेट चलिरहेको छ नि साथीभाइहरू है। डेली भ्लग हाल्ने कोसिस गरिरहेको छु होइन, तर नेटले प्रब्लम गरिरहेको छ क्या। मेरो पहिला माइटीको थियो, माइटीको पनि त्यस्तै हुने हो, पछाडि अर्को निकालेँ, अर्कोको पनि त्यस्तै छ। के भन्ने साथीभाइहरू, यसमा 3 महिना रिचार्ज हालेको छ है। केही छैन साथीभाइहरू है। धेरैजनाले कमेन्टहरू गर्नुभएको छ, कमेन्टको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि सबैजनाले है भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि साथीभाइहरू है, कमेन्टहरू गर्नुभएको छ, अब कमेन्टको रिप्लाई त दिनु पऱ्यो साथीभाइहरू। धेरैजना नयाँ नयाँ साथीभाइहरू जोडिराख्नु भएको छ, त्यसको लागि thank you so much भन्न चाहन्छु है। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला साथीभाइहरू है। एकदमै धेरै धेरै होइन, 5-10 मिनटको भिडियो हुन्छ साथीभाइहरू, स्किप नगरिकन हेरिदिनु होला सबैजनाले है। एकदमै धेरै हामी क्लोजमा छौँ साथीभाइहरू है, सबैजनाले एकदम ध्यान दिएर हेरिदिनु होला है। अनि हाम्रो एकजना दाजुले है कमेन्ट गर्नुभएको रहेछ एग्रिकल्चर भनेर है। सो मैले लगभग एग्रिकल्चरको लागि त भिडियो बनाएको त निकैवटा भिडियो भइसक्यो है। हुन त अब मैले पहिला पहिला पनि एग्रिकल्चरहरूको बारेमा होइन, अनि होटलको बारेमा, सेफको बारेमा होइन, यस्तोहरूमा मैले धेरैवटा भ्लग बनाइसकेको छु साथीभाइहरू होइन, गएर चेकआउट पनि गर्न सक्नुहुन्छ। अनि अब हुन त नयाँ साथीभाइहरू हुनुहुन्छ होइन, अब मेरो कुन भिडियो देखेर मलाई कमेन्ट गर्नुहुन्छ होइन, मेसेज गर्नुहुन्छ है, त्यो तपाईँहरूको ठाउँमा छ है। तर मैले धेरैवटा भिडियो भ्लगहरू गरिसकेको छु साथीभाइहरू है त। अनि साथीभाइहरू, एग्रिकल्चरमा आउने मान्छे चाहिँ यति धेरै पछुतो भइरहेको छ नि अहिले है, एकदमै धेरै होइन पछुतो भइरहेको छ साथीभाइहरू। किनकि एग्रिकल्चरमा पैसै नहुने होइन, अब पैसा नहुने मतलब पैसै हुँदैन क्या साथीभाइहरू। 17,100, 18,000, 19,000सम्म मात्र पैसा दिइराखेको हुन्छ क्या एग्रिकल्चरमा साथीभाइहरू होइन। धेरैजना अब तपाईँहरूलाई मैले फेरि आएर यसो गर उसो गर त भनेको होइन साथीभाइहरू, तर एग्रिकल्चरमा आउने मान्छे चाहिँ धेरैजना होइन कम्पनी छोडेर भागेर बाहिर बाहिर काम गर्छ है साथीभाइहरू है। धेरै जसो एग्रिकल्चरको मान्छेहरू छ है भागेर काम गर्ने, किन भन्दा त काम पनि एकदमै हार्ड होइन, अब हुन्छ नि हार्ड काम गर्नुपर्ने साथीभाइहरू होइन। अब ओभर टाइम नहुने, ओभर टाइम भए पनि ओभर टाइमको पैसा मजाले नदिने होइन हाम्रो जस्तै। अनि सेलेरी पनि एकदमै कमी साथीभाइहरू, नेपालबाट जति भनेर आएको 17,100, 17,100 नै दिने होइन। अब त्यसमा ओभर टाइम सोभर टाइम प्लस गरेर त अलिकति पैसा त हुन्छ नि त साथीभाइहरू होइन। तर होइन त्यस्तो हो क्या साथीभाइहरू, एग्रिकल्चरमा आएर काम गर्ने नेपाल दाजुभाइहरू धेरैजना भागेर गइरहेको छ। तर तपाईँलाई पनि मैले आएर आउनु, आए पछाडि भागेर गर्नु त भनेको होइन, तर के भन्छु भने एग्रिकल्चरमा चाहिँ भरिसक नआउनु के है। मैले एग्रिकल्चरको विषयलाई लिएर होइन एकदमै ध्यान आकर्षण गरेर टिकटकमा पनि युट्युबमा पनि मैले पहिल्यै नै हालिसकेको छु होइन, चेकआउट गर्न सक्नुहुन्छ। मैले युट्युबमा पनि हालेको छु एग्रिकल्चरमा होइन आएर काम गर्ने नेपाली दाजु चाहिँ होइन कस्तो हुन्छ त एग्रिकल्चरमा, के हुन्छ त एग्रिकल्चरमा भनेर मैले अलरेडी इन्टरभ्यू जस्तो लिएर मैले युट्युबमा हालिसकेको छु, गएर चेकआउट पनि गर्न सक्नुहुन्छ है। एग्रिकल्चरमा चाहिँ एकदमै कम सेलेरी साथीभाइहरू होइन। नेपालबाट ए फार्म यस्तो हुन्छ भाइ, उस्तो हुन्छ, टनलभित्र काम हो, तिमीहरूको त ए घामै पर्दैन होइन, यति घन्टा ओभर टाइम होइन, सेलेरी यति हुन्छ भनेर पठाउँछ नि नेपालबाट। त्यस्तो कदापि हुँदैन साथीभाइहरू। हाम्रो नेपालमा त कति 15-20 केजी अट्ने क्यारेटहरू हुन्छ नि त साथीभाइहरू होइन। अब ठिक्क ठिक्कको क्यारेट 15-20 केजीको त उचाल्न सकिन्छ नि त। यहाँनिर त साथीभाइहरू त्यसको डबल है, क्यारेटहरू पनि दाइहरूले भन्दैछ नि त डबल होइन। अनि हुन्छ नि अब अलिकति होइन, अब काम चाहिँ एकदमै हार्डै लाउँछ साथीभाइहरू यहाँनिर है। अब तर हार्ड काम लाए अनुसार पैसा दिँदैन क्या साथीभाइहरू है। हाम्रो पनि एकदमै पेल्ने क्या साला होइन, कम्पनीमा एकदमै पेल्ने, तर पैसा चाहिँ ओभर टाइमको पैसा चाहिँ नदिने साथीभाइहरू होइन। अब दिए पनि 60 रुपियाँ 50 रुपियाँले दिने, त्यही ओभर टाइमले 100 रुपियाँ त 120 रुपियाँसम्म ओभर टाइमको पैसा चलिरहेको छ यहाँ होइन। त्यति दिएर के गर्नु हामीलाई साथीहरू होइन, फाइदा छैन नि त होइन। एकदमै धेरै यहाँनिर चाहिँ होइन मान्छेहरूलाई ठग्छ साथीभाइहरू होइन, ठगिरहेको छ कम्पनीहरूले है। एकदमै विचार पुऱ्याएर आउनु होला, भरिसक बरु एग्रिकल्चर क्षेत्रमा चाहिँ आउँदै नआउनु होला है। भोलिको दिनमा अब हुनु त सबै एग्रिकल्चरमा आउने नेपाल दाजुभाइहरूलाई त्यस्तै हुन्छ पनि भनेको होइन, कसैको मालिकहरू राम्रो परेको हुन्छ होइन। अब 8 घन्टा ड्युटी गरेर होइन 20-22 हजार रुपियाँसम्म दिइरहेको हुन्छ खाना बस्न दिएर होइन। तर कसैलाई चाहिँ होइन 10 घन्टासम्म ड्युटी हुन्छ तर पनि 17,000 पनि मुस्किलले क्या साथीभाइहरू, त्यस्तो छ क्या यहाँनिर। अनि त्यही भएर तपाईँहरूलाई मैले भनेको हो क्या। अनि होटलको लाइनमा पनि मैले एउटा होइन हुन्छ नि एकजना दाईको मैले अलरेडी नै के दाईको नाम पनि बिर्सेँ है। सो मैले सेफै गर्दै गरेको यहाँ नेपाली दाजुभाइ हुनुहुन्छ, उहाँको भिडियो मैले अलरेडी अपलोड गरिसकेको छु है। अब यस्तो हुन्छ है, अब सेफहरूको होइन क्याटेगोरीमा आउँदाखेरि त्यो लेभलको जबमा आउँदाखेरि भनेको चाहिँ अलिकति सेलेरी कम्पनीले, यहाँको कम्पनीले भन्दा पनि आफूले डिमान्ड गर्न सकिन्छ क्या है। कसरी भन्दाखेरि त है, तपाईँहरू अब माैरिसस आउनुहुन्छ होइन, माैरिसस एउटा एज अ सेफ भएर आउनुहुन्छ, म्यानेजर हुन्छ नि, अब सुपरभाइजर भएर आउनुहुन्छ भने तपाईँहरूले अब यहाँ आएर इन्टरभ्यू दिएर, तपाईँको ट्रायल दिएर होइन, तपाईँको क्वालिफिकेसन सर्टिफिकेटहरू सबै तेर्साएर तपाईँले इन्टरभ्यू दिएर ट्रायल दिएर तपाईँले भिड्नु भयो भने यदि होइन, तपाईँलाई एकदमै राम्रो सेलेरी हुनसक्छ है। किनकि त्यति बेला भनेको कम्पनीले होइन है, आफूले डिल गर्ने हो क्या सेलेरीको साथीभाइहरू, आफूले डिल गर्ने होइन। तपाईँले बनाएर ट्रायल दिने, इन्टरभ्यू दिने, तपाईँ इन्टरभ्यू पास हुनुभयो होइन, ट्रायल दिने, ट्रायल अब तपाईँले दिएको बनाएको डिसहरू तपाईँले होइन, नयाँ नयाँ आइटमहरू तपाईँको मन पऱ्यो, होटलको जिएम सिएम म्यानेजर सेनेजर एचआर सेचआर होइन, होटलको ओनर सोनरलाई भने तपाईँलाई त्यहाँ राख्नै पऱ्यो भने त्यति बेला आफूले सेलेरीको डिमान्ड गर्न सकिन्छ क्या साथीभाइ होइन। मलाई यति दिस् भने चाहिँ म बस्छु होइन, त्यो तरिकाले आफूले डिल गर्ने हो क्या साथी। मैले पहिला नै सेफको एउटा भ्लग बनाएर हालिसकेको छु इन्टरभ्यू जस्तो है, गएर चेकआउट गर्न सक्नुहुन्छ। अब राम्रो कम्पनीमा पऱ्यो भने त मैले भनिहालेँ साथीभाइहरू होइन, माैरिससको 40देखि 45 50सम्म त कमाउँछै कमाउँछ। मैले ढाँटेको होइन, मैले गएर मेरो पुरानो भिडियो गएर चेकआउट गर्नुहोस् होइन। हाम्रो एकजना नेपाल दाई सेफले इन्टरभ्यू जस्तो दिनुभएको थियो साथीभाइहरू, गएर चेकआउट गर्नुहोस् होइन, त्यहाँ उहाँ थाहा पाइहाल्नुहुन्छ क्या साथीभाइहरू तपाईँहरूले है त। अनि त्यही हो क्या साथीभाइहरू, यहाँनिर अलिकति माथि लेभलको पोस्टमा आउँदाखेरि मात्रै अब आफूले सक्यो, इन्टरभ्यू दिन सक्यो, बार्गेनिङ गर्न सक्यो भने मात्रै पैसा हुन्छ साथीभाइहरू होइन। अनि साथीभाइहरू म चाहिँ यो होटल लाइनमा र एग्रिकल्चरमा चाहिँ किन फोकस गरेर प्रायः भिडियो बनाउँछु भने नि साथीभाइहरू है, म पनि होटल इन्डस्ट्रीमा हो, तर हामीलाई चाहिँ होइन ठुलै होटल भनेर पठाएको थियो होइन अब मेन पावरले, तर यत्रो मुला ढाबा जस्तो रहेछ होइन। अब चल्नु चाहिँ चल्ने नै हो होइन, लास्टै चल्ने, तर पनि होइन सबै काम गर्नुपर्ने क्या साथीभाइहरू, सब काम गर्न लगाउँछ क्या। हामी उहाँबाट एउटा होइन एउटा पोस्टमा आएको मान्छे, एउटा कुकमा आएको मान्छे, एउटा जेमा भए पनि आएको मान्छे होइन, सानो यहाँ ल्याएपछि यार साथीभाइहरू सब काम गर्नुपर्ने क्या हुन्छ नि त, ठिकै छ होइन। अब काम गरे अनुसारको पैसा दिए त हुन्छ नि साथीभाइहरू, त्यो पनि नदिने क्या हामीलाई त होइन। त्यही भएर चाहिँ म चाहिँ होइन होटल इन्डस्ट्री र यो एग्रिकल्चरमा चाहिँ एकदम बुझेर मात्र आउनु होला माैरिसस आउँदाखेरि साथीभाइहरू, सब इच एन्ड एभ्रिथिङ गाइजहरू है, के भन्नु, काम त सबै गर्न लाउँछ क्या साथीभाइहरू। तपाईँको गएर बाहिर गएर सालाहरूको स्कुल गाडी पनि फाल्नु लगाएकै हुन्छ, घरिको पेन्ट हान्नु लगाउँछ किचनमा आएको होटलको कुकमा आएको मान्छेहरूलाई हेर्नु त साथीहरू होइन, नभएको घरिको त्यसो गएर भाँडा धस्काउनु लगाएकै हुन्छ हो, नभएर पोचा पनि हान्न लगाउँछ होइन। हुन्छ है, फेरि सबै गर्ने मान्छे हुन्छ साथीभाइहरू होइन, किचनमा भाँडा मोल्ने मान्छे पनि हुन्छ होइन, त्यो पछाडि गएर काम गर्ने मान्छे पनि हुन्छ, त्यो पेन्ट गर्ने मान्छे हुन्छ, तर पनि पेलेको क्या हामीलाई हेपेको साथीभाइहरू होइन, सब काम गर्नु लाउँछ क्या साथीभाइहरू। एकदमै हरामी हरामी हुन्छ कुनै कुनै त होइन। अब के भन्नु र साथीभाइहरू तपाईँहरूलाई है, अलिकति त्यही भएर विचार पुऱ्याएर आउनु भन्छु, हाम्रो जस्तो चाहिँ नहोस् तपाईँहरूको। हाम्रो के भयो कसो भयो भनेर मैले पहिलाको भ्लगमा भनिहालेको छु होइन, गएर चेक गर्न सक्नुहुन्छ। त्यही भएर चाहिँ म चाहिँ एकदम दुःख लाग्छ क्या साथीभाइहरू होइन, सबै काम गर्नुपर्छ है, सबै काम गर्नुपर्छ। मेरो यो काम भनेर पनि हुँदैन, त्यो काम भनेर पनि हुँदैन होइन, साला घर भनेपछि घर घर होइन, के गर्नु त साथीहरू, त्यस्तै छ है त। अनि उमेरको क्राइटेरिया भन्नुभएको रहेछ, उमेरको क्राइटेरिया चाहिँ यहाँको लिमिट चाहिँ छैन है। तपाईँ अब जति उमेर भए पनि 50भन्दा कम चाहिँ हुनु, 53 वर्षको मान्छेले देखेको छु साथीभाइहरू। अब के 50 भन्नु तपाईँहरूलाई, 53 वर्षको बाजेले उहाँ एग्रिकल्चरमा काम गरिरहेको छ साथीभाइहरू होइन, आएको 3 वर्ष भइसक्यो भन्छ हो। अनि के भन्नु साथीभाइहरू है, उमेर त तपाईँको होइन, नागरिकता चाहिँ बन्ने हुनु पऱ्यो, नागरिकता बनेर पासपोर्ट हुनु पऱ्यो, त्यहाँदेखि यता भनेको 50सम्म तपाईँको आरामले ल्याइहाल्छ। अलिकति विचार पुऱ्याएर आउनु होला साथीभाइहरू, मैले के भन्नु नभन्नु होला साथीभाइहरू तपाईँहरू है। होटल इन्डस्ट्री र एग्रिकल्चर क्षेत्रमा चाहिँ एकदमै खत्तम हुन्छ साथीभाइहरू है। हामी पनि होटल लाइनमा आएको मान्छे हो होइन, आएको 16-17 महिना भइसक्यो। हामीलाई कुनै कुरोको होइन खुलाएर केही नदिने क्या, सेलेरी पनि खुलाएर कहिले नदिने होइन, सेलेरी त आउने 22,000 जति होइन, तर हाम्रो होइन शनिबार आइतबारतिर होइन अब पब्लिकतिर काम हुन्थ्यो क्या। अनि शनिबार आइतबार काम गर्दा पब्लिकतिर काम गर्दा हाम्रो होइन डबल सेलेरी ट्रिपल सेलेरी लेखेको छ नि त साथीभाइहरू डकुमेन्ट पेपरमा, त्यसरी कहिले नदिने क्या, सिङ्गल सेलेरी फिक्स सेलेरी जस्तो दिने क्या, महिनामा होइन 22,000 पैसा दियो, न हिसाब छ न सेलेरी सिप छ केही छ। तपाईँहरूको पनि त्यस्तै हुन्छ क्या, धेरै जसो यहाँनिर त्यो मुला यत्रो यत्रो ढाबामा ल्याएर हालिदिन्छ क्या साथीहरू। नेपालमा त यत्रो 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 आश्वासनहरू देखाउँछ होइन, अब यत्रो 5 स्टार हो, 3 स्टार हो, ठुलो होटल हो, रेस्टुरेन्ट हो भनेर देखाउँछ, पिलित्तै पारेर साथीभाइहरू है। त्यस्तै हो साथीभाइहरू, हाम्रो जस्तो चाहिँ नहोस् तपाईँहरू होइन। किचनको हेल्परदेखि लिएर होइन, कुकदेखि लिएर एसिस्टेन्टदेखि लिएर होइन, अब सेफदेखि लिएर आएको जति पनि मान्छेहरू हुन्छ नि, अब सेफहरू पनि यहाँ आउनु चाहिँ आयो, तर सानो होटलमा पऱ्यो भने चाहिँ साथीभाइहरू त्यही हो, हान्नुपर्ने त्यही हो, सब काम गर्नु लाउँछ है। अब होइन, अब हुनु त अब हामीले अरू ठाउँमा पनि होटल लाइनमा गरेको साथीभाइहरू, इन्डियातिर पनि गरेको, तर त्यस्तो हुन्थेन क्या साथीभाइहरू। आफ्नो काम के हो होइन, त्यो काम गर्ने होइन, अनि आफ्नो काम छैन भने होइन यताउति बस्दिने, आनन्दले बसेको हामी बसेको त्यसरी होइन। अथवा अरू सघाउनु मन लागेको साथीलाई, साथीको धेरै अर्डर आयो भने साथीलाई गएर सघाउनु पनि सकिन्थ्यो क्या, आफ्नो मर्जी हुन्थ्यो नि त साथीभाइहरू होइन। ठुल्ठुलो होटलमा त अब हामीले पनि इन्डियामा गरेको साथीभाइहरू होइन, तर यहाँनिर चाहिँ नि सबै गराउँछ, दिमाग खराब गराउँछ, दिमाग भेजा तातिन्छ साथीभाइहरू, यही भन्नु र है। त्यही हो, अलिकति विचार पुऱ्याएर आउनु होला है त।